नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रचण्ड माधव पक्ष निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी यूनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। शुक्रबार काठमाडौंमा पत्रकार सम्मेलन आयोजना गरी यूनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणका संघर्षका कार्यक्रमहरू सार्वजनिक गरेको हो। यूनियनले सरकारको कदम नसचिँदासम्म आन्दोलनलाई निरन्तरता दिने र सम्पूर्ण विद्यार्थीहरूलाई सहभागिता जनाउन अपील समेत गरेको छ। माघ 16 गते शहीद पार्कमा श्रद्धाञ्जली सभा गर्ने, माघ 18 र 19 गते स्थानीय तहको सरकारलाई ज्ञापन पत्र पेश गर्ने, माघ 29 गते सुरक्षा प्रमुख र संवैधानिक निकाय तथा कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपील गर्ने, मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने, मन्त्रीहरूका गाडी चल्न नदिने लगायतका विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। यस्तै माघ 21 गते सबै क्याम्पस अगाडि कालो झण्डासहित 30 मिनेट चक्काजाम गर्ने, माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका सवारी साधनहरू निषेध गर्ने र युवा मार्च गर्ने, माघ 25 गते प्रधानमन्त्री ओलीलाई विरोध पत्र बुझाउने लगायतका कार्यक्रम पनि सार्वजनिक गरेको छ। यस्तै कोभिड विरुद्धको खोप शिक्षक, कर्मचारी र विद्यार्थीहरूलाई प्राथमिकतामा राखी शैक्षिक संस्था सुचारू गर्नुपर्ने लगायतका माग पनि यूनियनले राखेको छ। लिपुलेख लिम्पियाधुरा सहितको नक्सा भएको पाठ्यपुस्तक सार्वजनिक गरी अध्ययन सुचारू गर्न दबावमूलक कार्यक्रम गर्ने, कोभिडका कारणले समस्यामा परेका विद्यार्थीहरूलाई निशुल्क अध्ययन गर्ने वातावरण बनाउन दबाव दिने, अहिलेसम्मको शुल्क मिन्हा गर्न र लिएको शुल्क फिर्ता गर्न दबाव दिने, शुल्क नतिर्न विद्यार्थी र अभिभावकहरूलाई आग्रह गर्ने लगायतका माग राखेर विरोध प्रदर्शन घोषणा समेत गरेको छ।